विश्व क्यान्सर दिवसको अवसर पारेर देशभर पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान आज सुरु। 10 देखि 14 वर्ष उमेर समूहका करिब 17 लाख किशोरीलाई खोप दिने लक्ष्य। सीमा सुदृढ पार्ने सहमतिपछि अमेरिकाद्वारा क्यानाडा र मेक्सिकोबाट आयात हुने वस्तुमा कर लगाउने निर्णय तत्कालका लागि स्थगन। र 24औं आहारा र पोखरा गोल्ड कप फुटबल प्रतियोगिता आज सुरु हुँदै उद्घाटन खेलमा आयोजक सहारा र पुलिस क्लब भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी असीम र पूजनी। समाचार अब विस्तारमा।
सरकारले विश्व क्यान्सर दिवसको अवसरमा पारेर आज देशभर पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान सुरु गरेको छ। विद्यालय केन्द्रित यो खोप अभियान आगामी फागुन 6 गतेसम्म देशभरि एकैपटक सञ्चालन गर्न लागि हो। महिलामा हुने क्यान्सर मध्ये पहिलो स्थानमा रहेको पाठेघरको मुखको क्यान्सरको जोखिम न्यूनीकरण गर्ने उद्देश्यले एचपीभी खोप अभियान सञ्चालन गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस अभियानमा 16,88,700 भन्दा बढी किशोरीलाई खोप दिइने लक्ष्य राखिएको छ। विद्यालयमा अध्ययन गर्ने कक्षा 6 देखि 10 सम्मका छात्रा र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका किशोरीलाई खोप दिइने मन्त्रालयले जनाएको हो। नेपालमा प्रत्येक दिन पाठेघरको मुखको क्यान्सरबाट 4 जना महिलाको मृत्यु हुने गरेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। अरू क्यान्सरको ठोस कारण पत्ता नलागे पनि पाठेघरको मुखको क्यान्सर एचपीभी भाइरसबाट हुने अनुसन्धानले देखाएका छन्। विश्वभरि नै एचपीभी नामक भाइरसले पाठेघरको मुखको क्यान्सरका बिरामीको दर र मृत्यु दर समेत बढ्दै गएको विश्व स्वास्थ्य संगठनले जनाएको छ। खोप अभियानमा 18,900 विद्यालयका खोप केन्द्र र 8,200 अन्य खोप केन्द्र रहने स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले जनाएको छ। महाशाखाका अनुसार खोप अभियान प्रभावकारी बनाउन 27,080 स्वास्थ्यकर्मी परिचालन हुनेछन्। त्यसै गरी 54,160 स्वयंसेवक खटाइनेछन् भने 15,674 जना सुपरिवेक्षक संलग्न हुने महाशाखाले जनाएको छ।
यसैबीच पाठेघरको क्यान्सर विरुद्धको एचपीभी खोप लगाई सुरक्षित रहन राष्ट्रपति रामचन्द्र पौडेलले सबै किशोरीहरूलाई आग्रह गर्नुभएको छ। पाठेघरको मुखको क्यान्सर रोकथाम गर्नु पहिलो आवश्यकता भएको समेत राष्ट्रपति पौडेलको भनाइ छ।
सरकारले माघ 22 गतेदेखि फागुन 6 गतेसम्म देशव्यापी रूपमा पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान सञ्चालन गर्दैछ। यो खोप कक्षा 6 देखि 10 सम्मका छात्राहरू र विविध कारणले विद्यालय बाहिर रहेका 10 देखि 14 वर्षसम्मका किशोरीहरूलाई विभिन्न विद्यालयमा लगाउने व्यवस्था मिलाइएको छ। यो अभियानमा सरिक हुन र आफ्नो क्षेत्रबाट सहयोग गर्न म सम्बन्धित सबैलाई अपिल गर्दछु।
यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले सन् 2030 सम्ममा यस रोगलाई निवारण गर्ने विश्व स्वास्थ्य संगठनको लक्ष्य अनुरूप खोप कार्यक्रममा सहभागी हुन सबै तोकिएको उमेर समूहका किशोरीलाई आग्रह गर्नुभएको छ। विश्वव्यापी समस्याका रूपमा रहेको यो रोग निदानमा सहयोग पुर्याउन समेत उहाँले आग्रह गर्नुभयो।
पाठेघरको मुखको क्यान्सर एउटा विश्वव्यापी समस्या हो र गम्भीर समस्या हो। नेपालमा पनि यो रोग बढ्दै गएको छ र यसबाट मृत्यु हुनेको संख्या पनि बढ्दै गएको छ। विश्व स्वास्थ्य संगठनले सन् 2030 सम्ममा यस रोगलाई निवारण गर्ने अथवा जनस्वास्थ्यको समस्याको रूपमा रहन नदिने भन्ने एउटा आह्वान गरेको छ, अभियान चलाएको छ। त्यस अभियान अन्तर्गत हामी पनि यही माघ 22 गतेदेखि फागुन 6 गतेसम्म यो अभियान सञ्चालन गरिरहेका छौँ। यस अभियानमा कक्षा 6 देखि 10 सम्मका बालिकाहरू वा 10 वर्षदेखि 14 वर्षसम्मका बालिकाहरू स्कुल नगएका भए पनि लाई यस अभियानमा खोपका लागि सरिक गरिन्छ। यस खोपको नाम एचपीभी हो। यस अभियानमा सरिक हुन म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु।
चिकित्सकका अनुसार पाठेघरको मुखको क्यान्सरबाट बच्न सुरुवाती अवस्थामा निदान भई उपचार गर्न सकिए यो रोगबाट बच्न सकिन्छ। खोप लगाएपछि सुई लगाएको ठाउँमा दुख्ने, सुनिने, ज्वरो आउने लगायत केही समस्या असर हुन सक्ने भन्दै स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले ती असर केही दिनमा आफै निको भएर जाने बताउनुभयो। यसै सन्दर्भमा स्वास्थ्य मन्त्रालयले तोकिएको उमेर समूहका किशोरीलाई खोप अभियानमा समेट्न कसरी कस्तो तयारी गरेको छ भनेर हामीले मन्त्रालयका प्रवक्ता डाक्टर बुढाथोकीलाई सोधेका छौं।
हामीहरूले माइक्रो प्लानिङ गरेका छौँ। त्यही भएर शिक्षा मन्त्रालयबाट उहाँहरूको डिजिटल डिजिटल डिस्प्लेबाट र उहाँहरूको चाहिँ डिजिटल तथ्याङ्कबाट ल्याएको तथ्याङ्क, त्यसपछि हामीसँग जनगणना 2078मा भएको तथ्याङ्क, त्यसपछि हामीसँग डेमोग्राफिक हेल्थ सर्वेबाट चाहिँ भएको तथ्याङ्क र हामी कहाँ प्रत्येक गाउँ गाउँमा भएका महिला स्वास्थ्य स्वयंसेविका र जनप्रतिनिधि ल्याएको तथ्याङ्कलाई चाहिँ हामीले चाहिँ भन्नाले निर्क्योल गरेर देशभरिमा अहिले त्यो भन्ने उमेर समूहमा 16,88,768 जना रहेको भन्ने चाहिँ नामसहित, ठेगानासहित, उमेरसहित सूची तयार छ।
एचपीभी खोपबारे केही नकारात्मक टीका टिप्पणीहरू पनि भइरहेका छन्। परीक्षणका लागि मात्र नेपालमा किशोरीहरूलाई यो प्रयोग गर्न लागि छ भन्ने खालका कुराहरू पनि रहेका छन्।
नेपालमा अहिले नकारात्मक समाचार बढी बिक्ने भएको हुनाले त्यो भ्रमलाई चिर्दै यथार्थ कुरा चाहिँ बताउनको लागि चाहिँ म आफै प्रवक्ता पनि विभिन्न माध्यम र सञ्चार माध्यमहरूमा चाहिँ त्यसलाई चाहिँ क्लियरिफाई गर्ने काम एकातिर गरिरहेको छु भने अर्कोतिर हामीसँग भएका चाहिँ बाल रोग विशेषज्ञहरू, क्यान्सर रोग विशेषज्ञहरू, त्यसपछि हाम्रा नेता, अभिनेता, अभिनेत्री, मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू सबैको चाहिँ बाइट लिँदै हामीले चाहिँ प्रचार प्रसार भन्नाले गरिरहेका छौँ। र एउटा कुरा म के भन्न चाहन्छु भने मिडियामा आउने सबै समाचार सत्य हुँदैनन्। यदि त्यहाँ प्रवक्तालाई सोधिदिनु भयो भने प्रवक्ताले चाहिँ त्यसलाई यथार्थ के हो भन्ने कुरा पनि पुष्टि गर्ने चाहिँ मौका हुने भावनाले यहाँहरूको मिडिया मार्फत सम्पूर्ण मिडियालाई पनि कसैले यसको बारेमा नकारात्मक चाहिँ न्युज सुन्नुभयो, देख्नुभयो भने चाहिँ कृपया प्रवक्तालाई फोन गरेर पुष्टि गर्नुहुन पनि म हार्दिक अनुरोध गर्छु।
एचपीभी खोपले पाठेघरको मुखको क्यान्सर लाग्न नदिनका लागि चाहिँ भूमिका खेल्ने भनेर भनिएको छ। कति प्रतिशतसम्म क्यान्सर लाग्नबाट बचाउँछ?
पाठेघरको मुखको क्यान्सरको प्रमुख कारक जुन चाहिँ भन्नाले हामी कहाँ चाहिँ ह्युमन प्यापिलोमा भाइरसको संक्रमणको कारणले हुने पाठेघरको मुखको क्यान्सर चाहिँ 80 देखि 90% चाहिँ देखियो। त्यो 80 देखि 90% हुने क्यान्सरलाई रोकथाम गर्नको लागि हामीले चाहिँ यो एचपीभी भन्नाले भ्याक्सिन छोरीहरूलाई चाहिँ लगाउन थालेको हो। त्यस कारणले गर्दा कमसे कम चाहिँ ती 90% चाहिँ कारण जसको कारण चाहिँ भन्नाले ह्युमन प्यापिलोमा भाइरस हो तिनीहरूको प्रभावकारी नियन्त्रण हुन्छ भन्ने हाम्रो मान्यता हो। र विश्वमा भएका 10 वर्ष 12 वर्षसम्मका खोजहरूले पनि लगभग चाहिँ भन्नाले 90 देखि 95% सम्म चाहिँ प्रभावकारी भएको छ।
यसैबीच क्यान्सरको हेरचाह हुनुपर्ने भन्दै अद्वितीयताले एकता नारा सहित आज विश्व क्यान्सर दिवस मनाइँदैछ। अन्तर्राष्ट्रिय क्यान्सर नियन्त्रण ऐक्यबद्धतामा युआईसीसीको पहलमा सन् 2020 देखि यो दिवस मनाइँदै आइएको हो। यसैबीच नेपालमा हरेक वर्ष 16,690 जनाको क्यान्सरको कारण मृत्यु हुने गरेको स्वास्थ्य मन्त्रालयले जनाएको छ।
नेपाली कांग्रेसका 77वटै जिल्ला सभापति र उपसभापतिहरूको भेला कास्कीको पोखरामा सुरु भएको छ। बिहान सुरु भएको भेलामा सबै जिल्लाका सभापति र उपसभापतिलाई प्रशिक्षण दिने पार्टी सचिवालयले जनाएको छ। पार्टीको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको आयोजना एवं पार्टी कास्कीको व्यवस्थापनमा प्रशिक्षण कार्यक्रम राखिएको हो। पार्टीको संगठनात्मक गतिविधिको जानकारी र समसामयिक मुद्दाका विषयमा छलफल गर्न भेला आयोजना गरिएको कांग्रेस प्रचार विभाग प्रमुख मीन विश्वकर्माले जानकारी दिनुभयो। प्रशिक्षण कार्यक्रमलाई कांग्रेस सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापा लगायत पदाधिकारीले सम्बोधन गर्नुहुने कांग्रेसले जनाएको छ। यसअघि हिजो सबै प्रदेशका सभापतिलाई प्रशिक्षण दिएको थियो।
सरकार र पाथिभरामा केबलकार निर्माण विरुद्धमा आन्दोलनरत समूह बीच आज पनि छलफल भइरहेको छ। गृह मन्त्रालयले गठन गरेको वार्ता समिति र आन्दोलनरत समूहले बनाएको वार्ता सहजीकरण समिति बीच हिजो ललितपुर स्थित एक होटलमा छलफल भएको थियो। हिजोको बैठक निष्कर्षविहीन भएपछि आज पुनः बैठक बसेको हो। सरकारले गृह मन्त्रालयका सहसचिव प्रेमप्रसाद भट्टराईको संयोजकत्वमा वार्ता समिति गठन गरेको छ भने आन्दोलनरत समूहले अमर तुम्याहाङको संयोजकत्वमा राम मादेन, शंकर लिम्बू र सरू सिंह सदस्य रहेको वार्ता सहजीकरण समिति गठन गरेको छ। यो सँगै विगत 5 वर्षदेखि सुरु भएको द्वन्द्व व्यवस्थापनका लागि प्रक्रिया सुरु भएको छ। आफूहरूको मुख्य माग राजनीतिक तहबाट मात्रै पूरा हुने भएकाले आन्दोलनरत समूहले सहजीकरण समिति गठन गरेको जनाएको छ।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरका प्रसंग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिको र क्यानाडाबाट वस्तु आयातमा लगाएको कर तत्कालका लागि रोक्नु भएको छ। मेक्सिको र क्यानाडाले सीमा अमेरिकासँग जोडिएको सीमा क्षेत्रमा हुने आपराधिक क्रियाकलाप आपराधिक क्रियाकलाप बन्द गर्ने शर्तमा 30 दिनका लागि कर लगाउने निर्णय स्थगन गरिएको समाचार संस्था रोइटर्सले जनाएको छ। सीमा क्षेत्रमा गैर कानूनी आप्रवासी रोक्न तथा आपराधिक क्रियाकलाप रोक्ने विषयमा क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडो र मेक्सिको राष्ट्रपति क्लाउडिया सिनबामले समेत राष्ट्रपति ट्रम्पको आग्रह स्वीकार गर्नुभएको छ। सहमति अनुसार आजदेखि लागू हुने गरी आगामी 30 दिनसम्म अमेरिकाले ती दुई मुलुकबाट आयात हुने सबै प्रकारका वस्तुमा कर नलगाउने भएको हो। तर चीनबाट आयात हुने वस्तुमा लगाइएको कर यथावत राखिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। आहारारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको 24औं संस्करण आज सुरु हुँदैछ। सहारा क्लब पोखराको आयोजनामा आगामी फागुन 3 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा 3 विदेशी सहित 12 टिम सहभागी छन्। सहभागी 12 टिमलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा आयोजक क्लब सहित Nepal police, NRT, church boys united, Tribhuvan army र युकेको ब्रिगेड बोइज क्लब छन्। यस्तै समूह बीमा एपीएफ मच्छिन्द्र, भारतको थन्डरबोल्ट नर्थ युनाइटेड, संकटा थ्री स्टार र उज्बेकिस्तानको ब्ल्याक्स बुल्स फुटबल क्लब छन्। प्रतियोगिताको उद्घाटन खेलमा आयोजक सहारा क्लबले विभागीय नेपाल पुलिस क्लबको सामना गर्नेछ। आहारारा गोल्ड कपमा पुलिस र सहाराबीच 5 पटक भेट भएको हो। पाँचौं पटक सहारा क्लब अपराजित छ। सहाराले सुशील लामाको कप्तानीमा टोली मैदानमा उतार्दैछ। पुलिसको कप्तानी राम वाजीले सम्हाल्नेछन्। फागुन 3 मा हुने फाइनलको विजेताले 12,01,000 र उपविजेताले 6,01,000 रुपैयाँ प्राप्त गर्नेछ। गत संस्करणमा त्रिभुवन आर्मीले थ्री स्टारलाई हराएर उपाधि जितेको थियो।
र चेल्सीलाई इङ्ग्लिस प्रिमियर लिग फुटबलमा उत्कृष्ट पुनरागमन गर्दै वेस्ट ह्यामलाई पराजित गरेको छ। चेल्सीले घरेलु मैदान स्ट्यामफोर्ड ब्रिज स्टेडियममा भएको पछिल्लो खेलमा पाहुना टोली वेस्ट ह्यामलाई 2-1 गोलले हराएको हो। यो जितसँगै चेल्सी प्रिमियर लिगको शीर्ष 4मा फर्किएको छ। वेस्ट ह्यामले खेलको 42औं मिनेटमा जारोड बोवेनको गोल मार्फत अग्रता लिएको थियो। खेलको 64औं मिनेटमा पेड्रो नेटोले चेल्सीका लागि बराबरी गोल फर्काए। चेल्सीले एक गोल भने उपहार स्वरूप पाएको थियो। खेलको 74औं मिनेटमा वेस्ट ह्यामका आरोन वान बिसाकाले गरेको आत्मघाती गोल घरेलु टोलीको जितका लागि पर्याप्त बन्यो। यो नतिजापछि चेल्सी 43 अङ्कसहित तालिकाको चौथो स्थानमा उक्लिएको हो। वेस्ट ह्याम भने 27 अङ्कसहित 15औं स्थानमा रह्यो।
हवस् त यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी असीम र पूजनी बिदा हुन्छौं। नमस्कार।